आकाशैमा दिल घुम्यो भन न बहिनी तिम्रो कहाँ हो भन न चिउरीको चिल्लो पात सिरानी लाउन लौ बहिनीको दाहिने हात।
क्यारेक्टरमै छु अहिले पनि म।
ए त्यस्तो हो।
ए बच्न खोजेको। Are you Nepali?
Are you Nepali? श्रीमती आफ्नो कामले थाकेर तनाव भएर आएकी हुन्छन्, त्यही माथि त्यसो गर्न थाल्यो भनेदेखि चाहिँ उनलाई के हालत हुन्छ।
नमस्कार, नेपाल चौतारीको प्रस्तुति कार्यक्रम पाहुनामा यहाँलाई हार्दिक स्वागत छ। म दिपज्योति थापा। कार्यक्रम पाहुनाको आज पहिलो अङ्क हो र आज हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूलाई बोलाएर कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा दुईजना विशेष व्यक्ति मसँग हुनुहुन्छ, हाम्रो पाहुना भएर आउनुभएको छ, उहाँहरूलाई स्वागत गरौँ। को हुनुहुन्छ त उहाँहरू?
नमस्कार नमस्कार।
नमस्ते।
कार्तिक 29 गतेबाट चलचित्र मिस्टर नेपाली प्रदर्शनमा आउँदैछ र मिस्टर नेपालका दुई कलाकार हामीसँग हुनुहुन्छ, साहिल श्रेष्ठ र कमलमणि नेपाल। प्रमोसन कतिको चलिरहेछ चलचित्रको?
अब एक दिनमा 4 ठाउँ 5 ठाउँ कुदेको कुदै यहाँ आउने भनेको समय त चाहिँ कटेर अनि त्यही त भनेपछि प्रमोसन कसरी चलाइरहेछ भनेको त तीबाट थाहा भइहाल्छ।
हामी 2 घन्टादेखि कुरिरहेको थियौँ है। हजुर, विभिन्न कलाकारहरू चाहिँ अब ठाउँ ठाउँमा छरिएर गर्दै हुनुहुन्छ होला होइन?
त्यही हो।
यता त नेपाली बुझ्नुहुन्छ नि।
हजुर।
अब म त चलचित्रको क्यारेक्टरतिरै गएछु कि नेपाली बुझ्नुहुन्न कि भनेर।
अँ,
कस्तो लाग्यो तपाईँलाई अब डेब्यू मुभी है, अनि त्यसमा पनि अब नेपाली बोल्नै नपाइने, खालि इङ्ग्लिस बोलेको बोले, कस्तो छ यहाँको क्यारेक्टर, कस्तो लाग्यो तपाईँलाई यो मुभीमा इन हुँदाखेरि?
हजुर हजुर। एकदम खुसी लागेको छ। क्यारेक्टर पनि अलिक डिफ्रेन्ट छ अरूभन्दा, स्टोरी पनि अलि फरक छ। र मेरो क्यारेक्टर चाहिँ यो मिस्टर नेपालीमा कस्तो छ भन्दाखेरि एउटा नेपालीको छोरा, नेपाली बाबुको छोरा जो बाहिर अमेरिकामा जन्मेको हुर्केको, जसलाई आफ्नो मतलब नेपालको देश, नेपालको भाषा संस्कृति उसलाई केही पनि थाहा छैन। त्यही हो। अब उसको क्यारेक्टर भन्दा नि चुलबुले छ क्या, अलिक कमेडी टाइपको, जता गयो नि हँसाउने यताउति, त्यही नै हो।
जस्तो हामी नेपाली नर्मल बोलिरहेको हुन्छ होइन, बोल्दा बोल्दा बानी परेको हुन्छ।
हजुर
इङ्ग्लिसमा एकदमै राम्रो ज्ञान भए पनि कतिपय अवस्थामा चाहिँ बोल्नको लागि अब अप्ठ्यारो स्थिति सृजना हुन्छ।
हजुर।
कस्तो भयो फिल्ममा सुटिङ गर्दाखेरि अथवा डबिङमा?
डबिङमा मेरो डेब्यु मुभी छ, फर्स्ट एक्सपिरियन्सै हुन्छ डबिङमा पनि। डबिङमा त मलाई सुरुको दिन त एकदम गाह्रो भएको थियो। लगभग त्यही 10 सेकेन्डको गर्नलाई मलाई 2 घन्टा लागेको थियो। त्यही त नि, अब जति गर्दै गयो त्यति सिकिँदै जान्छ। पछि पछि 2-3 दिनपछि मलाई त्यो सजिलो भयो पछि गएर।
कमल दाईलाई अब उहाँको त कुरा गर्नै पर्दैन होइन, रङ्गमञ्चबाट
कुरा नगरेर किन बोलायो?
होइन, मैले त्यो भन्न खोजेँ, तारिफै तारिफ गर्नुपर्छ यहाँको चाहिँ।
ए अच्छा अच्छा।
अब रङ्गमञ्चबाट नेपाली चलचित्रमा प्रवेश गरेर त्यसपछि चलचित्रबाट देश विदेश घुम्ने व्यक्ति होइन, रङ्गमञ्चलाई माया गर्ने व्यक्ति, सबैले चिन्ने, अझ कमलमणि भन्दा पनि खुपीका बाउ भनेर चिन्छन् भद्रगोल, अहिले त अब सकिएको नि होइन, यति धेरै चर्चा पाउनु भएको छ। अब यो यसमा चाहिँ अब अर्को क्यारेक्टर भिन्न हामीले देखिरहेको भन्दा पनि फरक छ होइन, कस्तो लाग्यो तपाईँलाई यो अप्रोच आउँदाखेरि चाहिँ?
जस्तो अब फिल्महरूमा चाहिँ हरेक फिल्महरूमा फरक फरक चरित्र गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यही अपेक्षा अनुरूप पनि फरक खालको चरित्र गर्न पाएको छ होइन। सबैजनाले चाहिँ यो है यो है भन्नुहुन्छ, कसैले कसैले खुटिका बाबु भन्नुहुन्छ, त्यो हिसाबले मात्र चिन्नुहुन्छ। अनि त्योभन्दा पृथक अरू केही गर्न पाए पनि हुन्थ्यो नि त, त्योभन्दा फरक गर्न पाए हुन्थ्यो भन्ने सधैँ लागिरहन्थ्यो। अब त्यो हिसाबले चाहिँ फरक गर्न पाइयो यसमा चाहिँ होइन। अनि अलिक जटिल पनि थियो क्यारेक्टर। सितिमिति अब जस्तो कुनै पनि चरित्र गर्दाखेरि त्यो चरित्रको अनुभव लिनुपर्छ भन्ने खालको कुराहरू अथवा त्यो चरित्रको बारेमा दायाँ बायाँ बुझ्नुपर्छ भनिन्छ नि, मेथड एक्ट भन्छ नि। जस्तो कैदीको रोल गर्नुपर्ने छ भने जेलमै गएर बस्ने भने जस्तै मेरोमा चाहिँ मेथड एक्ट गरेर बुझ्नलाई पनि गाह्रो थियो कि।
भन्ने मतलब त्यसको लागि कि त बाटामा त्यसरी नै हिँड्नु पऱ्यो चाहिँ होइन, जुन जस्तो चरित्र गर्दै त्यसरी हिँड्नु पऱ्यो। त्यसरी हिँड्दाखेरि पनि मान्छेले नपत्याउलान् भन्ने भयो, किनभने मलाई सधैँ चाहिँ टेलिभिजनको पर्दामा देखेको मान्छे बाहिर त्यो मिल्दैन। अब त्यस्तै चरित्रका मान्छेसँग गएर बुझौँ न त भन्दाखेरि त्यो पनि रिस्क होइन, किनभने मैले अब एक हिसाबले बौद्धिक रूपमा विक्षिप्त भएको क्यारेक्टर गरे हो होइन।
फेरि के गर्लान् हमला गर्लान् भन्ने।
अब सामान्य हिसाबमा त मान्छेहरूले चाहिँ त्यसलाई अर्को हिसाबले भन्छन्, तर त्यो पोलिटिकल इनकरेक्ट हुन्छ, जस्तो पागल भन्छन्, कसैले बौला भन्छन्, तर म चाहिँ त्यसलाई के भन्छु भने बौद्धिक रूपमा विक्षिप्त भन्छु, ऊ एउटा मनस्थिति बिग्रिएको होइन।
बौला भन्छ। मनस्थिति खलबलिएको।
अनि त्यस्तो मान्छेसँग गएर चाहिँ तपाईँको चरित्र चाहिँ गर्नुपर्ने भनेर कुरो बुझ्न पनि सकिएन। जस्तो सिकर्मी, डकर्मी अथवा डक्टर अथवा प्रोफेसरको गर्नु पऱ्यो भनेदेखि तपाईँले कसरी चाहिँ बोल्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर सोध्न सकिन्छ नि त होइन, अनुभव चाहिँ सेयर गर्न सकिन्छ। तर अब यो चरित्रको त त्यस्तो मान्छेसँग गएर अनुभव लिन पनि गाह्रो छ होइन। अनि त्यो कारणले गर्दाखेरि मेरो लागि मैले त अब विशेष गरेर बाहिर हिँड्दाखेरि त्यो खालको चरित्रहरूलाई हेर्ने, त्यो बाहेक अरू केही गर्न सकिएन, किनभने हेर्थेँ, अब्जर्भ गर्थेँ, त्यो मान्छेले कसरी खान्छ, त्यो मान्छे कसरी हिँड्छ, कसरी हाँस्छ, कसरी बोल्छ।
के गर्नुभयो तपाईँले?
बाटोमा अहिले पनि हिँड्दाखेरि भेटिन्छ कहिलेकाहीँ। अब त्यो हिसाबले चाहिँ त्यसरी नै मैले त्यो चरित्रलाई चाहिँ आफूमा चाहिँ ल्याएर काम गरेँ होइन। मेरो लागि अलिकति जटिलता पनि थियो, अलिकति त्यो च्यालेन्ज पनि थियो। त्यो च्यालेन्जलाई स्वीकार गरेर काम भयो, राम्रो भएको छ, रमाइलो लाग्यो।
घरमा त्यही अनुसार प्रस्तुत हुनुभएको थियो एक दुई दिन, त्यस्तो कुनै इन्सिडेन्ट छ जस्तो अब एकदम
घरमा गरिनँ किनभने एकदम श्रीमती आफ्नो कामले थाकेर तनाव भएर आएकी हुन्छन्, त्यही भएर त्यसो गर्न थाल्यो भनेदेखि चाहिँ उनलाई के हालत हुन्छ होइन।
हाम्रो सामान्य बोलीचालीको भाषामा भन्दा ए बुढा बौलाएछन्।
होइन, त्यो भएर त्यो गरिएन। किनभने घरमा भन्दाखेरि पनि आफूले अनुभव लिने कुरा हो, देखेर पनि अब हामीले फरक फरक खालको चरित्र गर्नुपर्छ। बाटोमा हिँड्दाखेरि हामी अब्जर्भ पनि गर्छौँ, किनभने 15-20 वर्ष 20-22 वर्ष थिएटरमा काम गर्दाखेरि थिएटरले सिकाएको एउटै कुरा के हो भने आफूले गर्ने चरित्रहरू हाम्रै समाजका चरित्र हुन्, ती चरित्रहरूलाई अब्जर्भ गर्ने हो र तिनीहरूबाट एसेन्स लिने हो, भनेको तिनीहरूको सार तत्त्व लिने हो भन्छौँ हामी।
त्यही पनि तपाईँलाई अब युज टु भइसक्यो।
त्यो भएर हामी सधैँ बाटोमा हिँड्दाखेरि पनि फरक फरक खालका चरित्रहरू अब्जर्भ गरिरहन्छौँ। त्यस्तै मैले त्यो चरित्रको बारेमा अब्जर्भ गरेको थिएँ, त्यसैलाई चाहिँ यसमा उतारेको छु होइन। अब कस्तो भएको छ त्यो चाहिँ अडियन्सले भन्ने कुरा हो।
सुटिङ सेटमा भेट भयो कि भएन तपाईँहरूको? भेट भएको थियो?
एकदमै धेरै नै धेरै टाइमसम्म भएको थियो।
तपाईँ त अब न्यू है, भर्खर डेब्यू गर्नुभएको, अनि त्यो सेटमा अब धेरैजना यस्तो आर्टिस्ट हुनुहुन्छ जो चाहिँ अब भुवन दाईकै कुरा गरौँ होइन, एउटा योग नै सम्हालेको मान्छे, कस्तो लागेको थियो तपाईँलाई चाहिँ अब नर्भसनेस त्यस्तो कि?
हजुर हजुर। एकदम सबैजना एकदम ओपन भएर काम गर्नुभएको थियो होइन। मलाई पनि एकदम सपोर्ट मिल्यो उहाँहरूबाट, सिनियर कलाकारबाट धेरै माया पाएँ मैले, धेरै कुराहरू सिक्न पाएँ। कति नमिलेको कुरालाई यसरी गर्दा होइन, यसरी गर्दा बेटर हुन्छ, यो डायलगलाई यसरी प्ले गरेर यो एङ्गल यता हो यता हो, सब सिकाउनु भएको थियो। त्यही नै हो, अब एकदम खुसी लाग्यो सिनियर कलाकारहरूसँग काम गर्नु पाउँदाखेरि। अब डर भन्ने त्यस्तो खासै लागेन, किनभने अब डरायो भने त अब काम पनि कसरी गर्ने होइन, त्यही नै हो।
वर्कसप भएको थियो कि?
वर्कसप भएको थियो हजुर।
साहिल चाहिँ यो चलचित्र क्षेत्रमा एउटा रुचि मात्रै हो कि यहाँको, कि लामो रेसको घोडा भन्छ नि, के हो?
यो चाहिँ मेरो सानोदेखिको एउटा सपना थियो फिल्म लाइनमा घुलमिल हुने, आज आएर त्यो सपना पुरा भएको छ होइन। पछिसम्म यही फिल्ममा काम गर्ने एउटा होप राखेको छु मैले, सधैँ अगाडि बढ्न पाओस्, मिहिनेत गरिरहनेछु जबसम्म सफल हुँदिनँ, त्यही नै हो।
कमल दाई, तपाईँको चाहिँ अब विभिन्न पात्रहरूमा देख्न पाइन्छ हामीले होइन, जस्तो तपाईँलाई नै फिल्मको बारेमा कुराकानी आउँदाखेरि चाहिँ एउटै किसिमको आयो चरित्र भन्ने जस्तो लाग्छ कि कतिवटा रिजेक्ट गर्नुहुन्छ, के छ?
जस्तो चरित्रको हिसाबले चाहिँ फरक नै हो, भनेको चरित्रको पेसागत हिसाबले, चरित्रको स्वभावको हिसाबले, चरित्रको चाहिँ त्यो एसेन्सको हिसाबले होइन, फरक नै हो हुन चाहिँ। तर त्यो त्यसको एउटा लेभल हुन्छ नि, अनि स्तरको हिसाबले लगभग लगभग उस्तै उस्तै खालका चरित्रहरू छन्। जस्तो कबड्डी कबड्डीमा गरिएको चाहिँ चरित्र, त्यसपछि मिस्टर झोलेमा गरेको चरित्र, त्यसपछि जस्तो मिस्टर नेपालीमा गरेको चरित्र, त्यसपछि लोफरमा गरेको त्यो ड्राइभरको चरित्र जस्तो दारू खाएर हिँड्ने लगायत यी यस्ता खालका चरित्रहरू चाहिँ अलिक बढी, जस्तो धन्दामा गरेको चाहिँ त्यो वैदेशिक रोजगारको चाहिँ एउटा एजेन्ट भनेको त्यो लेभल चाहिँ एउटै हो कि भनेको मतलब हुन्छ नि, त्यो एकदमै भयङ्करै चाहिँ व्यापारी, भयङ्करै प्रोफेसर अथवा डक्टर खालको होइन कि भनेको पेसागत रूपमा पनि अनि चाहिँ चरित्रको एउटा स्तरको हिसाबले चाहिँ निम्नवर्गीय चरित्रहरू नै मात्र बढी फोकस गरिन्छ। खोइ म देख्दाखेरि त्यस्तै देखिन्छु कि क्या थाहा छैन होइन, मलाई त्यस्तै रूपमा मात्र प्रस्तुत गरिन्छ। अब मैले गरिरहेको सखी बोनीमा पनि अलिक बुढो चरित्र होइन, जो चाहिँ अलि अलि बेला बेला सन्की सन्की पाराको पनि छ होइन, आफ्नै आफ्नो खालको कुराहरू आफैमा रिजर्भ राख्ने, चाहिँ कसैसँग नटक्राउने खालको त्यो खालको चरित्रहरू चाहिँ अलिक बढी मात्रामा आउँछ।
खोपी कपाल।
अब काम गरेको छु, कस्तो हुन्छ थाहा छैन त्यो चाहिँ।
भनेपछि यता साहिलजी जस्तै एकदम चिल्लो गोरो ह्यान्डसम त्यो रूपमा
पाइँदैन, बिरलै बिरलै पाइन्छ।
होइन, मतलब त्यस्तोमा आउनु मन छ यहाँलाई?
एउटा मैले अब पहिले अन्तराल भन्ने मुभी जुन गरेको थिएँ होइन, अन्तरालमा पनि हाम्रो दिपाजीले चाहिँ त्यसमा चाहिँ गाउँबाट आएको एउटा चरित्र, सोझो चरित्र दिनुभएको थियो होइन। अब त्यसमा चाहिँ चिटिक्क दारीसारी काटेर अलि राम्रो लुगा पनि ठिक ठिकैको लाउन पाइरहेको थियो।
चिया खान्छस्?
त्यसपछि गरेको भनेको मिस्टर के अरे उसमा मिस्टर भर्जिनमा तर त्यसमा पनि अलिक पाको पाको खालको होइन गरिरहेको थियो, दारी सारी काटेर।
ए जात्रामा पनि राम्रो थियो।
जात्रामा पनि डनको रोल गरेको थियो। मलाई चाहिँ जस्तो अहिले गरिरहेका चरित्रभन्दा अलिक फरक खालको, अलिक छुट्टै चाहिँ मन लाग्छ, तर अब दिनेले त्यस्तै दिनुहुन्छ कि गर्नु।
यो मुभीको प्रमोसनमा हिँड्ने भए हुनाले एकदम चुसे चुसे दारी भएर हिँड्यो।
होइन, अब यो त यस्तो छ, यो के भने जस्तो दारी किन पालेको भन्नु कसै कसैले, अनि मैले भन्ने एउटै कुरा के भने दारी मैले पालेँ होइन, दारीले मलाई पाले हो भन्छु होइन। किनभने चरित्रको लागि उहाँहरूले मलाई यही दारी देख्नुहुन्छ र यस्तो त्यस्तै खालको चरित्र दिनुभयो होला। मैले दारी काटेर हिँडे पनि मलाई उहाँहरूको दिमागमा त्यस्तै खालको मात्र गर्छ यसले भन्ने भएर हो कि क्या हो थाहा छैन। अनि तर दारी पालिरहँदाखेरि केही बिग्रिँदैन, किनभने दारीलाई काट्नलाई 5 मिनटमा काटिन्छ होइन, पाल्नलाई 2-4 महिनै लाग्छ।
खान माया छैन, लाउनु माया छैन, पाल्नलाई टाइम लाग्छ।
त्यो भएर दारी काटिरह्यो भने चरित्रहरू बनाउन सजिलो हुन्छ, त्यो कारणले पनि दारी पालेर हिँडेको खास
अनि साहिलजीको को एक्टरको सँगको सम्बन्ध चाहिँ कस्तो रह्यो फिल्ममा?
भनेको हिरोइनसँगको सम्बन्ध,
दुवैजनाको हिरोइनसँग आज जोडी देखिएन नि खै।
आज अलि सन्चो नभएर
हिरोइनसँगको सम्बन्ध प्रायः हिरोहरूको राम्रै हुन्छ।
सम्बन्ध त एकदम राम्रो छ, एकदम। अब
कस्तो भित्री रूपका सम्बन्धहरू पनि के ए अच्छा,
होइन, मैले भनेको फिल्ममा कोअर्डिनेसन कस्तो भयो? दुवैजना अब न्यु कमर हुनुहुन्छ होइन, एक्टिङ गर्नको लागि अब
हजुर
एकअर्कालाई सहयोग गर्ने कुरामा
एकअर्कालाई जस्तो एकजना मात्रै पुरानो भयो भने पनि उसले एक्टिङमा धेरै सहयोग पुर्याउने हुन्छ नि त। यहाँ चाहिँ दुवैजना नयाँ आउनुभयो, कस्तो रह्यो?
हजुर। ऊ एकदम फ्रेङ्कली पनि छ होइन, अनि कुराहरू सेयर गरेर हुन्छ, घरको कुरा पनि अलिअलि भन्छ। अनि
त्यति भित्री नै भने होइन मैले, यता फिल्मतिर।
होइन
फिल्मतिर क्यारेक्टर गर्ने कुरामा
फ्रेङ्कली छ भन्नु खोजेको मैले। अनि उसले नजानेको कुरा मैले प्रायः अलिअलि सिकाइरहेको हुन्छु, मैले नजानेको कुरा पनि उसले पनि सिकाइरहेको हुन्छ होइन। जे होस् हरेक कुरामा सपोर्ट गरिरहेको हुन्छ उसले, त्यही नै हो, एकदम राम्रो छ फ्रेन्डसिप।
कमल दाईको त्यो जुन क्यारेक्टर छ, अब फिल्मलाई राजनीतिको दृष्टिकोणबाट नै हेरिन्छ नि त, त्यो पात्रले भन्न खोजेको कुरा चाहिँ कस्तो हुन्छ सोसाइटीमा?
यस्तो छ, मेरो पात्र चाहिँ सेतु हो कि भनेको पुल हो, भनेको कथालाई अगाडि बढाउनको लागि जसरी जस्तो एउटा खोला तर्नलाई जसरी पुलकोले मद्दत गर्छ नि, त्यसरी नै जस्तो कथालाई अगाडि बढाउन मेरो पात्रले पुलको एउटा सेतुको रूपमा काम गर्छ होइन।
त्यही त हामीले ट्रेलरमा पनि देख्यौँ।
मेरो पात्र चाहिँ कस्तो छ भने जस्तो मिस्टर नेपाली भन्ने फिल्मको चाहिँ अब टोटल कन्टेन्ट त भन्न मिलेन, तर जस्तो त्यसको सार तत्त्व चाहिँ मात्र भन्दाखेरि चाहिँ मिस्टर नेपाली आम नेपाली समाजको कथा हो।
मिल्दैन।
भनेको नेपालीहरू बाध्यताले होस्, रहरले होस्, सोखले होइन चाहिँ अथवा त्यस्तै कामको हिसाबले नेपालमा मात्र छैनन्, विश्वका कुना कुनामा पुगेका छन्।
ती सबै जति पनि नेपालीहरू विश्वको कुनामा जुनसुकै कुनामा पुगे पनि उनीहरूले नेपाललाई गर्ने माया, नेपालप्रतिको प्रेम होइन, नेपालको भाषा संस्कृति प्रतिको लगाव सबैको एउटै समान हुन्छ। भनेको चाइनामा गएर बसेको नेपालीले पनि नेपाली गीत सुनेर निदाउन खोज्छ होइन। जस्तो जापान पुगेको चाहिँ नेपालीले नेपाली फिल्म हेर्न खोज्छ। अमेरिका अथवा चाहिँ क्यानाडा अस्ट्रेलिया पुगेको नेपालीले पनि नेपाली कल्चर बिर्सिँदैन होइन। भनेको तिहार रमाइलो मानेर मनाउँछ। दिदीबहिनी छैनन् भनेदेखि बरु ती त्यतै कोही अर्को चाहिँ खोजेर भए पनि टिका लाउँछ होइन, आफूभन्दा ठुलो मान्छेसँग टिका थाप्छ। भनेको हामी भाषा संस्कृति र का हिसाबले अत्यन्तै धनी छौँ नि। अनि तर पनि आफ्नो बाध्यता र रहरले बाहिर गएका नेपालीहरू नेपाल फर्केर आउँदा म चाहिँ नेपाली हुँ है भनेर गर्व गर्न नसक्ने कहिलेकाहीँ त्यो खालको वातावरण बन्यो भने त्यसले उनीहरूप्रति कति चाहिँ चोट पुग्छ, भनेको उनीहरूलाई कति नरमाइलो लाग्छ। आखिर उनीहरू पनि नेपाली नै हो नि त। विदेश जानु त रहर मात्र होइन नि त, बाध्यता पनि हो।
बाध्यता पनि।
तर बाध्य भएर गएका नेपालीहरूलाई नेपाल आइसकेपछि है नेपाल मेरो हो, नेपाली सबै दाजुभाइ हौँ हाम्रो, हामी सबै मिलेर बसेका छौँ भन्ने भावना जागृत हुने कि नहुने भन्ने फिल्मले थोरै भए पनि रमाइलो पाराले चाहिँ सबैलाई त्यो महसुस हुनुपर्छ है भन्ने हिसाबले फिल्मले उठाएको छ।
नै हो।
फेरि हाम्रो यो मुभीमा चाहिँ म डिरेक्टरलाई पनि धन्यवाद दिन्छु, त्यो भूषाल होइन, जसले चाहिँ अब बाहिर भएर पनि नेपालमा अहिले मुभी बनाउन साँच्चै नै सजिलो छैन होइन, यावत कुराहरू छन् एउटा फिल्म फ्लोरमा।
छैन, गाह्रो छ। धेरै जस्तो फिल्म बनाउनु ठुलो कुरा नहोला, पैसा भएपछि फिल्म बन्छ। किनभने पैसा भइसकेपछि जस्तो प्राविधिकहरू पनि चाहिँ आफ्नो स्यालेरीमा काम गर्नुहुन्छ होइन, कलाकारले गर्नुहुन्छ, सँगसँगै फिल्ममा जोडिने जति पनि चाहिँ मान्छे जो हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो पारिश्रमिक पाएपछि काम गर्न सजिलो छ, काम हुन्छ, फिल्म बन्छ। तर फिल्म बनाउनु मात्र ठुलो कुरा भएन, फिल्म चलाउनु पनि ठुलो कुरा हुन्छ नेपालमा।
एकदमै। हामी अब तपाईँलाई रमाइलो गर्दैछौँ होइन।
फिल्म हेरेर हाँस्नु पऱ्यो नि त।
हाम्रो दुईजना कलाकार हुनुहुन्छ, अब मुभीकै क्यारेक्टरबाट गर्दाखेरि चाहिँ यहाँ हाम्रो साहिलजी चाहिँ इङ्ग्लिस मात्रै बोल्नुहुन्छ मुभीमा होइन, नेपाली बोल्नुहुन्न। उहाँलाई चाहिँ नेपाली गीत कतिको आउँदो रहेछ आज हामी चेक गर्नेछौँ। तपाईँको अगाडि मादल छ त्यहाँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात,
एक्टिङ
No idea.
आकाशैमा तिल घुम्यो फनाना बहिनी तिम्रो घर कहाँ हो भन चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा तिल घुम्यो फनाना बहिनी तिम्रो घर कहाँ हो भन चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच नाचिदेऊ कम्मरू फुटे मादल, बजाउला डमरू चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
एक्टिङ
मादल चाहिँ सही नै बज्दो रहेछ, तर गीत गाउँदै बजाउँदा चाहिँ अलिअलि मिले मिले जस्तो लागेको रहेछ क्या।
दाइ मलाई प्र्याक्टिस भयो दाइ, अल टाइम फेभरेट।
मिले मिले जस्तो लागेको रहेछ।
मैले तपाईँको मुखबाट गीत सुनेन भने के नसुने के नसुने जस्तो लाग्छ। अनि अहिले यो बजाइरहँदा चाहिँ ट्रेलर हेरे जस्तो लाग्यो, त्यो गाडीको सिन छ नि एउटा, अनि उहाँ चाहिँ मक्ख परेर के बजा होला भनेर हेर्नुहुन्छ।
क्यारेक्टरमै छु अहिले पनि म।
ए त्यस्तो हो?
ए बच्न खोजेको, are you Nepali?
Are you Nepali?
Okay, एकदम धेरै रमाइलो भयो। तपाईँहरूको यो मुभी चाहिँ एकदम राम्रोसँग चलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ। कार्तिक 29 गतेबाट चलचित्र मिस्टर नेपाली लाग्दैछ। यहाँहरू सबैजनाले त्यो चलचित्र हेर्नुहोला। तपाईँले सुनिसक्नु भएको छ चलचित्रभित्र के कस्तो विषयवस्तु छ, नभए ट्रेलर पनि हेर्न सक्नुहुन्छ। अनि हाम्रो कलाकारहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ यो चलचित्रमा। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु। दर्शकलाई कुनै मेसेज छ भने छोड्नुहोला।
त्यो हाम्रो कलाकारहरूको काम भनेको आफूले पाएको भूमिकालाई न्याय गर्नु हो, जिम्मेवारीका साथ एकदमै मिहिनेत गरेर त्यसलाई, त्यो चरित्रलाई चाहिँ यहाँहरू माझ पुर्याउनु हो। हामीले हाम्रो काम सकिसकेका छौँ। अब आफूले गरेको काम नराम्रो गरेँ भने त पक्कै पनि हुँदैन, सकेसम्म राम्रो काम गर्ने कोसिस नै गर्छौँ होइन। अब यति हो, हामी कार्तिक 29 गते कस्तो रिजल्ट आउँछ त्यसैको प्रतीक्षामा छौँ। हामीले साँच्चै भन्ने हो भने इक्जाम दिए जस्तो भएको छ, त्यसको रिजल्ट यहाँको हातमा छ। यदि यहाँहरूलाई चलचित्र मन नपरे आएर हामीलाई भनिदिनुहोस्, मन पऱ्यो भने साथीभाइ, इष्टमित्र, नाता गोता, ससुराली, हुनेवाला ससुराली लगायत जति पनि चाहिँ भर्खर भर्खर यदि प्रेमिका बनाउनु भएको छ भने प्रेमिकालाई, बनाउनु भएको छैन भने उहाँलाई यो फिल्म हेर्न लिएर गएर भए पनि, प्रस्ताव राखेर भए पनि हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्।
ससुराली हुनेवाला ससुराली।
धन्यवाद।
साहिलजी।
अन्त्यमा म के भन्न चाहन्छु भने कि हाम्रो यो नेपाली फिल्म इन्डस्ट्री कति नै छ र, सानो छ होइन, पहिलाभन्दा एकदम अगाडि बढ्दैछ, राम्रो हुँदै गइरहेको छ। यदि तपाईँहरूले यो इन्डस्ट्रीलाई माया गरिदिनुहुन्छ भने, सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि एक दिन धेरै राम्रो हुनेछ यो इन्डस्ट्री, तपाईँहरूले भनेको जस्तै होइन। हामी नव कलाकार छौँ, यसमा हामीलाई माया गरिदिनु, सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदम धेरै आशा राखेको छु मैले। त्यही नै हो, कार्तिक 29 गते मिस्टर नेपाली नेपालको हलभरिमा लाग्दैछ, नजिक आफ्नो घरको नजिकको हलमा गएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you very much.
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पाहुनाको यो नयाँ अङ्कमा, पहिलो अङ्कमा यहाँहरू आउनुभयो। यहाँहरूको चलचित्रले एकदम सफलता पाओस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, कार्यक्रम पाहुना हेर्नुभयो। दोस्रो अङ्कको साथमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि दिपज्योतिलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।